तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। आउनुहोस् आजका मुख्य समाचारहरू सुरु गरौँ। पहिलो खबर कोरोनाको अपडेट बारे जानकारी दिन चाहे। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गोर्खाको पालुङटारका 1 र रूपन्देहीका 1 जनाको कोरोनाका कारण मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार गोर्खाको पालुङटार 7 का 44 वर्षीय पुरुषको हिजो बिहान उपचारका क्रममा मृत्यु भएको हो भने असार 17 गते कतारबाट आएका उनी पालुङटारकै क्वारेन्टाइनमा बसेका थिए। 18 गते स्वाब संकलन गरी कोरोना परीक्षण गरिएकोमा हिजो पोजिटिभ देखिएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 232 जना नयाँ कोरोना संक्रमित थपिएका छन् भने यो सँगै नेपालमा कोरोना संक्रमितको जम्मा संख्या 15,491 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुने नेपालीहरूको संख्या भने 34 पुगेको छ। हालसम्म 2,46,297 जनामा PCR परीक्षण गरिएको छ भने 6,415 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। दर्शकवृन्द, विश्वभरको कोरोनाको तथ्याङ्क हेर्ने हो भने हालसम्म विश्वभरमा 1,13,71,645 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 64,30,244 जना उपचारपछि निको भएर घर फर्किएका छन्। साथमा 5,32,856 जनाको कोरोनाका कारण मृत्यु भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, आज गुरु पूर्णिमा हो। कस्तो रहेको छ त गुरुको महिना? आउनुहोस् यसबारे पनि केही जानकारी लिउँ। असार शुक्ल पूर्णिमाका दिन आज गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। यो गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको हो। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा पनि समेत मान्ने गरेको छ। गुरु पूर्णिमाका अवसरमा यस दिन विद्यालय एवं संघ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने गरेमा यस वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न सार्वजनिक कार्यक्रम कमै गरिए पनि मानसिक रूपमा श्रद्धा भाव प्रकट गरिने जनाइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपतिलाई महाअभियोग लगाउने, मलाई दुवै पदबाट हटाउने योजना रहेछ भनेर प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्री र नेकपाको पार्टी अध्यक्ष दुवै पदबाट हटाउने षड्यन्त्र भइरहेको बताएका छन्। उनले प्रधानमन्त्री निवास बालुवा टावरमा मन्त्रीलाई बोलाएर यस्तो षड्यन्त्र भइरहेको जनाएका हुन्। ओलीले मन्त्रीहरूलाई बोलाएर फुटको सन्देश दिएका हुन्। मन्त्री र राज्यमन्त्रीसँगको छलफलबाट बाहिरिएका एक मन्त्रीले निराश भएर भनेका छन्, प्रधानमन्त्रीले भनेका छन् म विरुद्ध हुनसम्मको षड्यन्त्र भयो, पार्टी एक नरहन सक्छ, बाई फोर्स बाई स्टेप निर्णय लिनुपर्ने हुन सक्छ, कता लाग्ने हो कित्ता क्लियर गर्नु। उनले प्रधानमन्त्री ओलीले सहमतिको कुनै सम्भावना नरहेको जिकिर गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि षड्यन्त्र भइरहेको र महाभियोगको तयारी भइरहेको बताएका थिए। यो बोलीबाट थाहा हुन्छ कि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पदबाट हटाउन खोजिँदैछ भने विद्यादेवी भण्डारीलाई पनि पदबाट हटाउन खोजिने षड्यन्त्र हुँदैछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, मृत्यु भएका व्यक्तिबाट कोरोना सर्दैन, नडराउँ भनेर पनि ठूलो खबर आएको छ। कोरोना संक्रमणबाट मृत्यु भएकाको शवबाट कोरोना नसर्ने हुँदा शव व्यवस्थापनमा अवरोध नगर्न सरकारले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शनिबार गरेको पत्रकार सम्मेलनमा यस्तो आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमणबाट मृत्यु भएकाको शवबाट कोरोना नसर्ने बताएका छन्। उनले कोरोना भाइरसको संक्रमण खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्कने छिटाबाट सर्ने समेत जानकारी दिएका छन्। उनले भने कोरोना संक्रमितको शव जमिनमा खाल्डो खनेर गाड्ने, जलाउने वा अन्य तरिकाले आफ्नै रीतिरिवाज अनुसार व्यवस्थापन गर्न सकिन्छ भने मृत्यु भइसकेकाले श्वास प्रश्वास लगायत क्रियाकलाप हुँदैन भनेर उनले बताएका छन्। उनले कोरोनाबाट मृत्यु भएका शवबाट संक्रमण नहुने सामान्य सावधानी अपनाएर शव व्यवस्थापन गर्न सकिने उनले बताएका हुन्। यसबाट तपाईँले प्रष्ट जानकारी पाइसक्नु भएको होला, मृत्यु भएका मानिसको शरीरबाट कोरोना संक्रमण फैलिँदैन। तपाईँले यसबारे पनि जानकारी पाइसक्नु भयो। तपाईँले ढुक्क भएर कोरोना भाइरस संक्रमणबाट मृत्यु भएका मानिसहरूको अन्त्येष्टि राम्रो तरिकाबाट गर्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। असार 21 गतेदेखि सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भन्ने समाचार सत्य नभएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। महासंघका महासचिव एवं प्रवक्ता सरोज सिटोलाले शनिबार एक विज्ञप्ति प्रकाशित गरी असार 21 गतेबाट सार्वजनिक यातायात सञ्चालन गर्न कुनै निर्णय नभएको स्पष्ट पारेका छन्। उनले भनेका छन्, सरकारले साउन 7 गतेसम्मका लागि लकडाउन थपेको छ। लकडाउन खुला गर्ने बारे सरकारले कुनै पनि ठोस निर्णयमा पुग्न नसक्दा नेपालको सार्वजनिक यातायातको क्षेत्रमा पनि अन्यलता थपिएको छ। नेपालका केही सञ्चार माध्यम मार्फत यही असार 21 गतेबाट सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भन्ने सुन्नमा आए पनि महासंघले यसबारे कुनै पनि निर्णय नगरेको स्पष्ट पार्न चाहन्छु भनेर उनले बताएका छन्। महासचिव सिटौलाले नेपालमा सार्वजनिक यातायात सञ्चालन गर्ने बारे महासंघले चाँडै नै सरकारवाला निकायसँग बैठक बसेर निर्णय गर्ने जानकारी गरेका छन्। उनले सार्वजनिक सवारी साधन सञ्चालन नहुँदा यातायात व्यवसायी, मजदुर र यात्रुलाई परेको समस्याप्रति सरकार गम्भीर हुनुपर्ने भन्दै व्यवसायी, मजदुर र यात्रुलाई परेको मर्काप्रति संवेदनशील बन्दै धैर्य रहन आग्रह गरेका छन्। सबै महासंघले सार्वजनिक यातायात सञ्चालन गर्ने बारे मजदुर, व्यवसायी र सरकारसँग निरन्तर औपचारिक तथा अनौपचारिक रूपमा वार्ता र संवाद गरिरहेको महासचिव सिटौलाले जानकारी गराएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। लामो समयको लकडाउनको प्रभावका कारण कुखुराको उत्पादन घट्दा कुखुराको मासुको मूल्य ह्वात्तै बढेको छ। लकडाउन भएपछि केही दिनसम्म घटेको मासुको मूल्य त्यसयता निरन्तर बढेको र अझै बढ्न सक्ने पोल्ट्री व्यवसायीहरूको भनाइरहेको छ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि लकडाउन लगाएपछि कुखुरालाई खुवाइने दाना उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ चल्ला तथा तयारी कुखुरा ढुवानीमा अवरोध आएपछि अधिकांश किसानले कुखुरा पाल्न छाडेका थिए। त्यसैले प्रभाव स्वरूप अहिले एकातिर उत्पादन घट्न गएको छ भने अर्कोतिर लकडाउन खुकुलो भए यता मासुको माग वृद्धि हुँदा मूल्य बढ्न थालेको हो। पछिल्लो समय मासुको मूल्य दिन प्रतिदिन बढिरहेको छ। वैशाख 16 गते प्रति किलो 250 रुपियाँमा बिक्री भइरहेको मासुको मूल्य वैशाख 24 गते 270 हुँदै 27 गतेसम्म 300 रुपियाँ पुगेको थियो। त्यसपछि जेठ महिनासम्म 310 हुँदै 350बाट अहिले 390 रुपियाँ भएको मासुको मूल्य व्यवसायी संघले जानकारी दिएको छ भने अबको केही हप्ताभित्रै मासुको मूल्य बढेर 450 देखि 500 सम्म पुग्न सक्ने मासु व्यवसायी संघका अध्यक्ष जङ्गबहादुर विशीले जानकारी दिनुभएको हो। यानि कि अब मासुको मूल्य बढ्दै जानेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शक पनि तपाईहरुलाई यो खबर सुनेर अचम्म लाग्न सक्छ। डडेलधुरा अस्पतालमा पानीको फोकासहित बच्चाको जन्म भएको छ। इन्काउल बर्थ भनिने यस्तो घटनाका प्रस्तुति प्रक्रियामा निकै दुर्लभ मानिन्छ। डडेलधुरा अस्पतालमा प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर राजन शाहले शल्यक्रिया मार्फत सो प्रसुति गराउने क्रममा इन्काउन बर्थ भएको हो। डोटीको दिपायल सिलगढी नगरपालिकाकी 48 वर्षीय माया बोहराले शनिबार जुम्ल्याहा सन्तान छोरालाई जन्म दिएकी हुन्। जुम्ल्याहा मध्ये दोस्रो पटक निकालिएका बच्चा पानीको थैलीसहित जन्मिएको डाक्टर शाहले जानकारी दिएका छन्। बच्चाको तौल 2.7 किलोग्राम रहेको छ। डाक्टर शाहका अनुसार यस्तो घटना 80,000 जन्ममा एउटा हुने गर्दछ। सबै बच्चा गर्भमा रहँदा पानीको थैलामा हुने गरे पनि जन्मिने क्रममा प्राय यो थैली आफै फुट्ने गर्दछ। तर चिकित्सकहरूले ती बच्चाहरूलाई पानीको थैलीसहित बाहिर निकालेका हुन्। थैलीसहित त्यहाँका चिकित्सकहरूले बच्चालाई सकुशल थैलीबाट बाहिर निकालेका थिए। परम्परागत विश्वासलाई मान्ने हो भने यसरी जन्मेको बच्चा आत्मिक र जादुगर हुन सक्छन्। सबै बच्चा र आमा बुवा दुवैका लागि शुभ संकेतको रूपमा हेरिन्छ। डाक्टरले भने इन्काउलीसँगै जन्मेको बच्चा दुर्लभ हुन्छन् र यस्तो जन्म विरलै हुन्छ। स्वास्थ्यकर्मी वा चिकित्सकले पनि आफ्नो जीवनभर यस्तो जन्म मुस्किलले मात्र देख्न पाउने शाहले बताएका छन्। उनले भने यदि बच्चा पानीको बेलुनभित्र अर्थात् इन्काउलसँगै जन्मेको छ भने आफूलाई भाग्यमानी ठान्नुपर्ने हुन्छ। सफलतापूर्वक शल्यक्रिया गरी यस्तो दुर्लभ प्रसुति भएको पाइएकोमा म आफैलाई भाग्यमानी ठान्छु भनेर उनले बताएका छन्। अस्पतालका अनुसार अहिले बच्चा र आमाको अवस्था सामान्य रहेको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। लकडाउन साउन 7 गतेसम्म थपिएको छ भने साउन 7 गतेपछि के हुन्छ तपाईहरुलाई आउने रिपोर्टहरूमा जानकारी दिने नै छौँ भने अन्तर्राष्ट्रिय हवाई उडान पनि साउन 7 गतेसम्मका लागि थपिएको छ। साउन 7 गतेपछि अन्तर्राष्ट्रिय उडानमा के के भइने भएको छ त्यसबारे पनि तपाईहरुलाई आउने रिपोर्टमा जानकारी दिनेछौँ। यो सँगै आजका सबै खबरहरू तपाईहरुमाझ राखिसकेका छौँ भने फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।